एक दिन बिहानै छोराको ढोका ढकढक्याउन आउँछिन्। छोराले गएर हत्तनपत्त ढोका खोल्छ, होइन है आमा, किन लुखुर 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 घर फर्केर आएकी? खान पाइनौ, लाउन पाइनौ, पैसा त प्रशस्तै दिएर लएर राखिदिएकी थिएँ त, बस्नु नि त्यहीँ चुप्प लाएर, घरिघरि किन आइरहनु पर्यो फर्केर? छोराले आफ्नो आमालाई, जो वृद्धाश्रममा थिइन्, फर्केर घर आएकी थिइन् बिहानै, उताबाट पत्नीले गाली गर्छिन्, छिटो आउनुहोस् यहाँ भोजन खाएर अफिस जान हल्ला ढिला भइसक्यो, के हल्ला गरेर बसेको, पठाइदिनुहोस् आमालाई त्यतैबाट। आमा थरथर कापेको ओठमा आँखाबाट आँसु झार्दै हातमा भएको मिठाईको पोका देखाएर भन्नुहुन्छ, छोरो आज हाम्रो आश्रममा कुनै एउटा दानी महानुभावले यो मिठाई बाँड्न भनेर आउनुभएको थियो, यो मिठाई सानोमा तिमीलाई खुब मन पर्थ्यो, यो तिमीलाई नखुवाइकन मैले खान सकिनँ बाबु, तिमीलाई खुवाउन भनेर आएको, लाउ खाऊ, म यहाँ बस्दिनँ, म जान्छु। छोरोको हातमा मिठाई थमाइदिएर आमा फर्किनुहुन्छ। यो हो आमाको हृदय, यो हो आमाको छाती, यो हो आमाको मुटु, यो हो आमाको भाव। कुनै शब्द छ हजुर आमाको बारेमा वर्णन गर्न सकिने? कुनै शब्दले पनि पर्याप्त हुँदैन आमाको बारेमा वर्णन गर्नलाई, आमाको प्रशंसा गर्नलाई। अर्को कुरा त के हो थाहा छ? आमा कहिले प्रशंसाको भोको छैन। मेरो सन्तानले मलाई यो देला त्यो देला, प्रशंसा गर्ला, त्यो भावले आमाले हामीलाई कहिले पाल्नु भएन, त्यो भावले आमाले हामीलाई कहिले माया गर्नु भएन हजुर। त्यसैले म त भन्छु, ईश्वरलाई पाउने पहिलो खुड्किलो, भर्याङको पहिलो खुड्किलो नै के हो? आमा हो। यदि हाम्रो आमा हामीसँग खुसी छैनन् भने परमात्मा खुसी हुने त धेरै टाढाको कुरा, फलफुल धूप अक्षता फुलपाती, घरमा मन्दिर जाने, तीर्थ जाने बन्द गरिदिनुहोस्। यदि आमा हजुरसँग खुसी हुनुहुन्न भने। भगवान सबैको घरमा हर क्षण उपस्थित हुन नसकेर आमालाई पठाउनु भएको भनिन्छ।